गाइज, अब आज चाहिँ म त्यसो स्विमिङ गर्न अनिदेखि चाहिँ डर लाग्छ, तर डर चाहिँ भएको मात्रै चाहिँ।
Good morning guys from Rolpa. र आज D3 हामी यहाँ रोल्पामा। आजको दिनको सुरुवात चाहिँ भइसकेको छ बिस्तारादेखि नै। यहाँ सुतेकै छौँ। यहाँ अर्जुन भाइ चाहिँ भर्खरै जाम जाम भन्दै थिए, पहिला तिमी गएर आऊ, फ्रेस भएर आऊ अनि म जान्छु भन्दै थिएँ, किनभने त्यहाँ अहिले लाइन बस्नुपर्छ, अहिले सबैजना त्यहाँ जाने हो भने। बिहानको कति बज्यो, 8 बज्यो कि 7:45 भएछ। हिजो दिउँसोदेखि हामी उता प्रोग्राममा गयौँ, त्यहाँदेखि चाहिँ यता वाइफाई नै बन्द भएर चाहिँ वाइफाईमा चाहिँ नेटै चलिरहेको छैन। अनि हिजो बेलुका हामी आयौँ, नेटै चलेको छैन, टावरले नै काम गर्दैन। यहाँ अहिले हामी ढुङ्गे युगमा छौँ, न सिम कार्ड चल्छ न वाइफाई छ, घरमा पनि फोन गर्न पाइएको छैन, केही अपडेट दिन पाइएको छैन सोसियल मिडियामा पनि। ठिकै छ, आजको अब दिन कस्तो हुन्छ। आज हामी अहिले टाढा टाढा नै जानुपर्ने छ। यो गाउँपालिकाको चाहिँ टाढा टाढाको वडाहरूमा जानुपर्छ। नजिकैको वडामा त कति टाढा टाढा थियो भने चाहिँ त्यो टाढाको वडामा झन् कहाँ कहाँ पुग्नुपर्छ आज थाहा छैन गाइज। र यसरी भिडियो तपाईँहरूलाई खिच्दाखेरि पनि अलिक लामो र बोरिङ हुनसक्छ। म पनि उठ्छु र आजको भ्लग हामी कहाँ कहाँ जान्छौँ, के के गर्छौँ र आजको भ्लगमा पनि तपाईँहरूलाई म सबै कुरा देखाउँछु। स्टोरेज फुल छ, त्यो सबै डाटाहरू म मोबाइलमा राख्छु, ल्यापटप ल्याएको छैन। र हेर्दै गरौँ आजको भिडियोमा के के हुन्छ। ल डन, यहाँ चाहिँ बेडसिटहरू मिलाइयो। अब चाहिँ हामी फ्रेस हुन जानुपर्छ। सबैजना फ्रेस भएर आइसक्यो, म मात्र लास्टमा छु। हेर्नु न यहाँ ब्रस मजाले यहाँ टङ क्लिनर पनि रेडी गरिसकेँ। जुत्ता यहाँ छ, जुत्ता सुत्ता लगाएर अब निस्किने हो, निस्किने। अर्जुनहरू सबै बाहिर इन्टरनेट चलाउन, नेट छैन कि हिजोदेखि उहाँ पर गएको छन् होला, तिनीहरूलाई नि भेटौँ अब। मोटरसाइकलहरू चाहिँ यता राखेको चाहिँ हाम्रै रुमकै अगाडि छ कि यहाँ राख्ने ठाउँ। बाइक त्यो अर्को सरको बाइक हो, यो हाम्रो, यो उहाँ सरको। ल गुड आफ्टरनुन। र यहाँ माथि चाहिँ यस्तो छ वरिपरिको भ्यू। यो चाहिँ बजार अलि पर गएर हिजोको भ्लगमा पनि तपाईँहरूले देख्नुभयो होला, मैले त्यहाँ मुख सुक धोएको। हामी फेरि त्यही गएर फ्रेस भएर आउँछौँ। आइसकेँ। कुखुराहरू हेर्नु न, कुखुरा त फाइटर कक जस्तै छ त्यहाँ, भाले डेन्जर छ। यही हो, अब एकछिन कुर्नुपर्छ है। चुलो हेर्नु न यता टिपिकल रोल्पाको। खाना खाने टाइम नै भइसकेछ, अब डाइरेक्ट मुख सुख धोएर खानासाना खाएर जानुपर्छ। त्यसपछि मुख धोएर पनि आइसकेँ, तर रुमाल नलगेको हुनाले फेरि रुममा आएर मुख सुख पुछेँ, किनभने सबैजनाले खाना खान थालिसक्नुभयो र अब खाना खाएर नै ब्रस गर्छु भनेर म आइहालेँ। ढिलो नगरेर फटाफट जान्छु होटल। अहिले चाहिँ हामी खाना खान थालिसक्यौँ, खाना खाँदैछौँ। हाम्रो टिम मेम्बरहरूलाई पनि तपाईँहरूलाई म देखाउँछु। हाम्रो दुईवटा मिस, उता सरहरू उता हुनुहुन्छ। यहाँ हाम्रो किचन भयो होटलको। ल अहिले भेटौँ न।
अब यसमा हामी आज चाहिँ कुन ठाउँमा जाने भन्ने कुरा हो।
ए
यो 6 नम्बरको उनीहरूको फिक्स भइसक्यो।
11 बजे।
हामी चाहिँ 4जना।
ए अहिले चाहिँ हामी रेडी पनि भइसक्यौँ र अब चाहिँ हामी हिँड्न लागेको प्रोग्रामको लागि हामी चाहिँ 6 नम्बरमा जाने हो र 4 र 6।
4 वटा नम्बरमा जाने।
अनि अब हामी कहाँ जान्छौँ भन्ने कुरा अहिले हामी मोटो ब्लगमा भेट्छौँ। भाइ चाहिँ हात्तिसकेर भाइ रेडी भइसकेका छन् र अब ढिलो नगरेर हामी हिँडौँ गाइज।
देखाउनु न यार।
अब हामी कति नम्बर रुममा जान लाग्यो?
4 नम्बर वडामा।
तिमी 4, हामी 6।
हामी 4, दुइटै 4 हो, तर एउटा चाहिँ डल्सिङे, एउटा चाहिँ मालेखोला। यस्तो वारिपारि हुन्छ।
मालेखोला हामी चाहिँ त्यहाँ निस्किन्छौँ। ल ढिलो नगरेर जाउँ गाइज। घाम छ नि त, त्यही भएर फुल पातलो यो सर्ट चाहिँ लगाएको। अस्ति जलेर कस्तो फोकाहरू उठेर कस्तो भएको थियो कि। र हामी चाहिँ जानुपर्ने यता हो। ल निशान सर जाउँ। ए अर्जुन
कता हो जानु? सिधै हो।
अहिले चाहिँ हाम्रो राइड सुरु भइसक्यो। आज अर्जुनहरूले चाहिँ धुलो खुवाउलान् जस्तो छ, पुरा धुलो उडाएर कुदिरहन्। अब आजको यात्रा के कस्तो हुन्छ त हेरौँ। अमेजिङ प्लेस, दामी गाउँ, दामी ठाउँ, तर एडभेन्चर त्यसैमा हेर्नु त बवाल छ त भ्यू त। अब यहाँनिर रोकेर तपाईँहरूलाई देखाउँछु म।
हेर्नुहोस् त यो पुरा यो पहाडहरू गाउँहरू ट्याक्कै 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 यो खेतबारीहरू मिलेर बसेको कि। हेर्नु त यहाँ काठको त्यो घर, माथि पनि गाउँ बस्ती छ, दामी छ, यस्तो सुन्दर दृश्य। वाउ। अन्त ट्याक्कै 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 घरहरू एउटा घरबाट अर्को घरमा, अर्को घरबाट अर्को घरमा बोलाएको सुनिने कि। आजको भ्लग पनि दामी हुन्छ। र फर्स्ट दिनमा चाहिँ मैले मोटो भ्लग नगरेर त्यहाँको सुन्दर ठाउँहरू चाहिँ अलिअलि चाहिँ मोबाइलबाट देखाएँ, तर यसरी मोटो भ्लग चाहिँ गरेर देखाउन पाइएन। पुरै मान्छेहरू हेर्नु त, पुरा फुल्ली लोड छ क्या गाडी, यस्तो डेन्जरमा, उकालो ओह्रालो ठाडै उकालो ओह्रालो। त्यही त, अनि गाडी साडी पल्ट्यो भने अनि त्यत्रो मान्छेकोमा मान्छे उता गाडी सब तहस चट्टानहरू हेर्नु न कस्तो फुटेर यस्तो तिख्लो तिख्लो ढुङ्गाहरू छ नि। अस्ति भर्खर चेन्ज गरेको टायर चिरेला भन्ने डर, 500 किलोमिटर पनि चले आएन, फेरि दुईवटै टायर हो कि एकैपटक चेन्ज गरेँ। वाउ गाउँ यस्तो सुन्दर सुन्दर ठाउँहरू देखिन्छ कि त्यता हेर्न लाग्ने हो नि, यता बाटो फेरि यस्तो डेन्जर हुन्छ, रिस्क। मकैहरू यत्रो यत्रो भइसक्यो, गोड्दैछन् मकै आमाहरूले। बल्ल अलिकति राम्रो ठाउँ आयो बाटो कि। यहाँ चाहिँ खोला आयो, खोलामा चाहिँ सरहरूको बाइक अड्डियो। के भयो हो?
चप्पल लाउनुपर्छ, चप्पल।
रुको रुको, यसरी हाल्ने हो कि बाइक? ल निक्ल्यो निक्ल्यो निक्ल्यो।
यार जुत्ता हेर्नु त हाल्यो नि यार।
के गर्दाखेरि फस्यो त बाइक?
चाहिँ गयो यार। चिप्लियो क्या, ट्याक्क लिकबाट ल्याउनु लाग्थ्यो, साटो अगाडिबाट घारी गइदियो अनि।
जाँदैछौँ हाम्रो यात्रामा। के छ र त्यहाँ? के वाटर मिल? यो चाहिँ यो पानी घट्टा के, हेर्नु न यहाँ खोला नाला। ए यहाँ त पौडी खेल्ने यस्तो दामी रहेछ। हेर्नु त यहाँ दामी छ त यो ठाउँ चाहिँ। ओहो देखाइलाई गहिरो नभए नि गहिरो छ कि यो त यहाँकै यो खोला गहिरो छ जस्तो छ। त्यहाँ चाहिँ केटाहरू यहाँ पानी गट्टा हेर्दैछन् है। पानी गट्टा फेरि तहस नहस छ यहाँ। यता फेरि अर्जुनले जुत्ता सुकाउनलाई उसलाई हइरहन्छ, म यहाँ फेरि भ्लग गर्न भिडियो बनाउनमा फेरि व्यस्त। यस्तोमा चाहिँ नुहाउन पाए त दामी नै हुन्थ्यो, तर अहिले चाहिँ नुहाउने, पहिला काम त्यसपछि यो बरु फर्किने बेला चाहिँ यहाँ रमाइलो गर्न सकियो। हामी चाहिँ धेरै भित्र आइसक्यौँ हामी, र अब चाहिँ हाम्रो प्रोग्राम गर्ने ठाउँ चाहिँ माले खोलामा हो। हामी चाहिँ त्यहाँ आइपुग्न थालिसक्यौँ र अब उता सरहरू चाहिँ अलि अगाडि जानुहुन्छ, उहाँहरूको अलि टाढा छ। ए ए ए ए त्यस मकैहरू गोडेर पनि सकिसकेको छ यतातिर। सानो वाटर क्रसिङ, क्या दामी शीतल छ कि यहाँनिर रुखहरू साइड साइडबाट यस्तो झम्म पर्दा आनन्दको। हेर्नु त चट्टान पुरा काटेर पानी घट्टा, पानी घट्टा चाहिँ यता
यो पानी घट्टा दर्शक देखिसकेका छौँ।
पानी घट्टा यस
हो सर, पानी घट्टा, पानी घट्टा।
हेर्नु खोलाको साइड साइडमा रुखहरू। ओहो माथि त पुल माथि रहेछ त, हामी खोलाबाट हिँड्यौँ। ओ माथि घरहरू त्यो पहाड क्या दामी देखिएको छ त्यहाँ। के श्री सरस्वती माध्यमिक विद्यालय स्कुल आयो।
ल हेर्नु त माथि घरहरू अनि त्यो हरियाली कस्तो दामी पहाड छ कि त्यहाँ। वाउ, यस्तोमा कति पिस छ होला कि। भलै फेसिलिटी नभए पनि तर शान्ति चाहिँ बबाल छ यहाँ।
रमाइलो रमाइलो खोला रहेछ। ल हामी यतिखेर गन्तव्यमा पुगिसकेका छौँ। होटलतिर बस्नुपर्छ जस्तो छ। हामी पुगिसक्यो।
बालेखोला यही हो है।
त्यही हो।
ल बाले त्यहाँ के सिलाउँदै हुनुहुन्छ के बुन्दै डोरी सोरी होला।
राम्रै चुज गर्नुभएको छ।
हजुर
होइन सांसद?
मैले त आज मैले आफैले चुज गरेँ होइन।
आउँछन् माथि
तपाईँहरूको अझै कति टाइम लाग्छ अरे?
सोध्नु त, सोध्नु त।
टक्क चिल गरेर बस्नुपर्छ।
ए डल्फिन जाने कहाँ हो? हजुर डल्फिन जाने यताबाट
कति टाइम लाग्छ?
कति टाइम लाग्छ?
शुभयात्रा यस्तै हो।
ल हामीले पर्खिनु होला, उता स्विमिङ गरेर आउँ।
हुन्छ हुन्छ हुन्छ, त्यहाँ स्विमिङ गरेर जाउँला। ल
ल त
ल
माथि आउँदा त्यो ठाउँ घुम्नु।
ल, कता हो त हामी अब? फोन हान्नुहोस्। स्कुलको साइडमा चाहिँ हामीलाई बाइक यहाँ राखिदिउँ र हामी चाहिँ माथिदेखि घुमेर बाइक जाँदो रहेछ। त्यस्तै घुम्नुभन्दा त हामी हिँडेर पनि यहाँनिर ऊ त्यहीँ माथि हो अरे, सायद त्यतै होला, यहीँदेखि हिँडेर जाने भन्ने कुरा भयो। बाइकलाई चाहिँ त्यहाँ राख्दैछु। यो चाहिँ स्कुल, कुकुर पनि कति शीतल ठाउँमा आनन्दले बस्या र हामी हिँडेर यहाँनिरबाट त्यहाँ पुग्छौँ। ग्लोभ्स राख्नु पऱ्यो, अब सर्ट चाहिँ माथितिर फर्काउँछु। कता हो त अब? विद्यालय चाहिँ ठुलो छ, राम्रै रहेछ। ल ल, यहाँदेखि पनि नजर हेर्नु माथि माथिसम्म गाउँ छ। अहिले चाहिँ यही होटलमा हामी फर्क्यौँ। 12 बजीदेखि हामीले कार्यक्रम स्टार्ट गर्ने भनेर, अनि यही होटलमा फर्केर पकौडा अनि चिसो खाँदै थियौँ। यहाँ दाइले कल गरेको हुनाले एकछिन कुरा गरेँ र त्यही हो, यहाँ नेटवर्कको प्रब्लम, वाइफाई पनि राम्रोसँग चल्दैन अनि सिममा पनि नेटवर्क देखाउन्न। बाहिर आएपछि अलिअलि काम गर्छ, कामै गर्दैन कि। अनि त्यही भएर हिजोदेखि त टोटल्ली ढुङ्गे युगमा छौँ हामी। यहाँ हेर्नु न, यहाँ धारा पानी चाहिँ ननस्टप आइरहेको छ। ऊ यता घरहरू कस्तो राम्रो छ, यहाँ माथि पनि छ घर, यहाँ पनि छ, यता पनि घरहरू यस्तो छ। अहिले चाहिँ अब बसा बस्नै छ। 1 बजीदेखि कार्यक्रम स्टार्ट गरेँ, लगभग 2 घन्टा भयो हामी यहाँ बस्न थालेको। पकौडा, जेरी अनि चिसोहरू चाहिँ हामी खाएर बसिरहेको छौँ। अब भर्खर त 12 बज्यो, अझै 1 घन्टा बाँकी छ। होटलमा बस्दा बस्दा झ्याउ लागेर एकछिन यता कतै चौतारा छ कि भनेर यतातिर आएको। त्यो होटलको त्यो टिनले पनि एकदम तातो भयो कि, त्यही भएर यहाँ यतातिर घुम्न आएको। यहाँ पनि कहीँ पनि चौतारा नपाएर अलि यतातिर गएको थियौँ हामी, यतातिर पनि भेटेन। त्यही भएर चाहिँ हामी अहिले बिचमा चाहिँ एउटा सानो खोला रहेछ यो जङ्गलको बिचमा। यतातिर यो सर रुखहरूको शीतल खाँदै यहाँ खोलाको कलकल कलकल आवाज सुन्दै यतादेखि फर्केर यहाँनिर चाहिँ अलि शीतल भएको हुनाले यहाँनिर हामी बसेछौँ। आजको प्रोग्राम चाहिँ अलि लेट स्टार्ट हुने भयो कि, त्यही भएर, किनभने अर्को कार्यक्रम पनि रहेछ त्यहाँ स्वास्थ्यमा। त्यो कार्यक्रम चाहिँ अब कति बेला सकिन्छ, अब 1 बजीतिर सकिन्छ कि, अनि त्यसपछि हाम्रो प्रोग्राम स्टार्ट हुन्छ, अनि त्यसपछि अनि सकियो। अलिकति टाइम लाग्ने जस्तो भएन। एकछिन यो नेचरमा चाहिँ हामी यसो मजाले टाइम स्पेन्ड गरेको। अलिअलि ढुङ्गा पनि पल्टाएर हेरेँ मैले, माछा छन् कि भनेर। माछा त कहाँ हुनु, ऊ यहाँनिरको यो ढुङ्गाहरू हेरौँ है। यस्तो खोलामा माछा त अलिक सानो सानो माछाहरू त हुन्छ कि, त्यही पनि यसो हेरौँ न। यसो गर्मी भएर जुत्ता खोलेँ कि, यस्तोमा त के होला र माछा। इ रहेछ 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 माछा, कता चल्यो जस्तो लाग्यो। यस्तोमा हुन्छ कि सानो सानो माछाहरू। खोला माथि कताबाट आएछ आएछ। अब जाउँ एकछिन रिफ्रेस भयो चिसो ठाउँमा, अब फेरि ब्याक टु प्रोग्राममा। खोलामा आइसकेपछि अलिअलि मुख त धुनै पर्यो यसो।
फ्रेस भइयो। अब यता चाहिँ हाम्रो बाइक स्टार्ट गरिसक्नु जानलाई
उडाइदिनु भनेको
हतार भइसक्यो। जुत्ता यहाँ खोलेछ, अब जुत्ता सुत्ता लगाएर हेलमेट सेलमेट लगाएर हामी निस्किनु। लैजानु त्यहाँ परसम्म चलाएर आउनुहोस्।
वानमा छ कि टूमा छ भने
वानमा हाल्नु सबैभन्दा डाउन। ए सुपर भयो अहिले चाहिँ कमिलाहरू यार। ल गयो, यहाँ चाहिँ कमिलाहरू उडेर बसेर दिमाग खराब गरिसके। सान्जी पनि आइसक्नु भयो। ओह्रालोमा चाहिँ डर लाग्छ कि उनलाई, किनभने ल म हेलमेट सेलमेट ब्याग स्याग लगेर अब हामी मोटो भ्लगमै भेटौँ ल। अब यो खोलालाई बाई बाई गरौँ, फेरि कहिले आएपछि भेटौँ ल। अब ल छोड्दैन। ए के भयो अरे?
कति गियरमा छ भन्ने कुरा
एक गियरमा
लेखा हुन्छ कि?
नाइ लेख्दैन, यो चाहिँ आफूले थाहा पाउने, सबैभन्दा डाउन भयो। ल खोलादेखि पनि हामी हिँडिसक्यौँ। ल गाइज, अहिले चाहिँ हामी वडा कार्यालय जान लागेको प्रोग्राम गर्न र बेनेली ट्राई गरौँ न। बेनेली बेनेली हजुर
आज जाने कुरा भयो कि भोलि? सिग्नल आज जाने कुरा भयो कि भोलि?
भोलि हुन्छ होला। ल बेनेली यता भ्लगमा
पुरा लिएर हो।
Not bad, राम्रै रहेछ त।
मान्छे किन ठाउँ त्यो
खै ल वडा कार्यालय पनि आउन थाल्यो।
मेरो
ऊ यही हो वडा कार्यालय, एउटा घर पनि रहेछ। ओहो गर्मी सिजन चाहिँ चलिराखेको छ। गर्मी सिजनमा चाहिँ हामीलाई के हुने गर्दछ, गर्मीको तातो हावाले चाहिँ हामीलाई लु भन्ने चाहिँ रोग लाग्ने गर्दछ। यसबाट चाहिँ हामी कसरी बच्न सक्छौँ र के गर्ने के नगर्ने भन्ने कुराहरू चाहिँ आज म तपाईँहरूलाई सिकाउन जाँदैछु। हामीले चाहिँ के गर्नु पर्यो, छाता अनिवार्य रूपमा प्रयोग गर्नु पर्यो र आफ्नो शरीर पुरै ढाक्ने कपडाहरू चाहिँ हामीले चाहिँ लाएर बाहिर निस्कनु पर्यो। गर्मी सिजनमा चाहिँ हामी लुबाट बच्नको लागि हामीले प्रशस्त मात्रामा पानी पिउने गर्नुपर्दछ। कार्यक्रम सकियो हाम्रो र गङ्गादेव गाउँपालिका रोल्पाको 4 नम्बर वडा कार्यालयमा कार्यक्रम सकाएर हामी निस्क्यौँ। फोटो भिडियो क्लिपहरू चाहिँ छ, त्यो कुराहरू चाहिँ तपाईँहरूले देखिसक्नुभयो अथवा यो भिडियो पश्चात म राखिदिन्छु। अघि हामी त्यहाँ आउँदा त्यो स्विमिङ गर्ने भनेर त्यहाँनिर चाहिँ अघि हामी त्यो जुत्ता जुन त्यो अर्जुनले भिजेको थियो नि, हो त्यहाँ चाहिँ गर्ने भनेर हामी कुरा हो। 5 बज्न लागिसक्यो, 10 मिनट बाँकी छ। अब कति बेला पुग्छौँ त्यहाँ चाहिँ स्विमिङ गर्नुपर्छ भनेर अघि भन्दै हुनुहुन्थ्यो। अब हेरौँ के गर्छौँ हामी। खोला कति टाढा हो, आउँदाखेरि छिटै आए जस्तो थियो, आज जस्तो लाग्थ्यो, अहिले त खोलै आउन्न त। नुहाउने भनेको कति बज्यो, 5:08 भइसक्यो। हेर्नु त यो भ्यू क्या दामी देखिया छ। तल खोला सुनसान छ, सुकिसक्यो जताततै खोला नाला। खोलो आयो। आउन त स्विमिङ त मलाई नै आउन्न खासै, यसो सानसानो देखेर हो कि फेरि भिडियो मम्मीले देख्नुभयो भने त फेरि सक्यो फेरि। त्यो चाहिँ हामी यहाँ खोलामा पनि आइसक्यौँ र यहाँ स्विमिङ गर्ने भनिरहेको छन्। मम्मी गाली नगर्नु ल, जस्ट मैले स्विमिङ त आउन सिक्न लाग्छु गाइज। र आज चाहिँ यहाँनिर यो थोरै यो तलाउ जस्तो देखेर चाहिँ अलिकति गहिरो त गहिरै छ। अर्जुन त्यहाँनिर बिचमा जाऊ त, ओइ गहिरै रहेछ त यार,
यति हो कि यति?
हेर त खेलाइ। यहाँ सर, म र अर्जुन सर हामी तिनजना खेल्दैछौँ। अर्को सर चाहिँ उता जानुभएको छ केही सामान लिन। ल ओके ओके ओके। ल गाइज मलाई चाहिँ स्विमिङ त गर्न आउन्न, आज धेरै पछि बचपनमा एकचोटि शारदा खोलामा म बगेको थिएँ र अब आज चाहिँ म त्यसो स्विमिङ गर्न थाल्नु आउन।
होइन,
पानीदेखि चाहिँ डर लाग्छ, तर डर चाहिँ भएको मात्रै चाहिँ गोप्रोमा पानी पस्छ क्या, वाटरप्रुफ छैन कि, फुटे उभा छ। र अब हेर म पहिला त्यहाँ उभिएर हेर्छु अनि बल्ल चाहिँ म त्यहाँ स्विमिङ गर्छु यार। ओइ गहिरो रहेछ,
त्यहाँ घाँटीसम्म छ नि।
नै डर लाग्छ यार मलाई यार, गहिरो छ यार,
कस्तो चिसो छ नि पानी।
गहिरो छ गाइज, लास्टै गहिरो छ। मलाई त बानी नै छैन कि यस्तोमा।
मलाई त उही भेरीमा लैन छोड्यो भने मैले त भेरीमा पनि खेलेको छु, मैले भेरीमा पनि खेलेको छु।
अब तिमी त अनि खोला नालामा खेलिरह मान्छे यार, म त त्यहाँ नखेले पनि यत्तिकै छेउछेउ छेउछेउ।
तर चिसो रहेछ कि।
म पहिला उता छु, त्यता छेउमा ट्राई गर्छु है। ए मेरो
कति गइन्छ?
छैन है गएर बाबा
क्यामेरा अलि यता राखौँ
यति छ, यति छ।
यति हो क्या दाइ?
हो नै भए पनि मलाई त्यो स्टार्टिङ गर्नै आएन कि,
माथि कति चिसो पानी।
मलाई त्यो स्टार्टै गर्न आएन कि अर्जुन यार, कसरी खेल्ने पौडी।
नुकसान सरको कता अनुभव भन्ने लागिरहेको छ।
मलाई चिसो लागिरहेको छ कि, कति चिसो।
हेर न यार।
ए म यो त हाँसे हेर्न
यो भिडियो देख्नुपर्छ कसम, मम्मी त मार्नु किनभने मलाई डर लाग्छ कि गहिरो पानी सानीदेखि।
बस न पानी लग्नु
वाटर फोबिया छ कि यार,
हाइड्रोफोबिया।
ल।
वाटर। ए अर्जुन ए, ओइ नदोकल मलाई आउन्न यार अर्जुन भाइ, साँच्चै हो कि साँच्चै?
गहिरो
ओइ म डुब्छु कि?
गहिरो छैन, गहिरो छैन।
छैन
नयाँ
जबरजस्ती यार।
आउन डुबाउँदैन कि त्यो
डर लाग्छ कि लाग्छ यार।
नै यति छ पानी छ भने केही गर्दैन, यति छ पानी छ क्या।
हेर्नु त
ए अर्जुन यार, ओइ मलाई बचाऊ है है।
म छु क्या यार।
मलाई बच्चा
गएर हेर्नु तपाईँ जान्न
यहाँ गहिरो छ कि।
पुरै तपाईँ धुमाले ल्याउनु त्यहाँ गएर हेर्नु त पुरै भैँसी खेले जस्तो भयो।
गएका यार।
बस्नु न सर यहाँ
हो है त गयो
डर के आगे जिते।
होइन।
अब पछाडि खुट्टा हान्ने बेला कसरी हो?
यस्तो फ्याट फ्याट हान्ने यतामा हेर्नु जिउलाई हलुको बनाउनु न आफै पानी माथि
यसरी यसरी हात खुट्टा दुवै चलाउनु, यसरी हात यसरी तलमाथि तलमाथि, भित्रभित्रै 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 हो हो, खुट्टा पनि त्यस्तै हल्लाउनु।
भित्रभित्र के
अलि अलि तैरिन सक्यो कि नै?
अलिअलि गाइस आज चाहिँ डर भगाइयो।
छ। अरे मलाई निशानको चिन्ता लागेको छ।
फाइनली स्विमिङ पुल खोलामा
के छ, पानी खाइयो आज?
अलिकति स्याम्पू लाउँदैछु अब। अब चाहिँ जानुपर्छ। अब अहिले चाहिँ नुहाइधुवाइ पनि भयो, अब पुसपास गरेको जस रमाइलो भयो एकछिन। ओह्रालो ठाडो ओह्रालो ऊ तल देखेको बाटोमा पुग्नु चाहिँ हामी। हेर्नु त गाउँ अमेजिङ, घाम डुबिसक्यो। हाम्रो भोलि घर जाने बाटो त्यही होइन, धुलो उडायो केटाहरूले। वाह क्या भ्यू छ यार, यता यस्तो दामी भ्यू छ कि। फेरि हाम्रो डेस्टिनेसनमा आइसक्यौँ, सुखावडा होटल जाने, कपडा सपडा चेन्ज गर्ने, अब बस्ने मजाले। अहिले चाहिँ होटलमा बाइक साइक राखेर फ्रेस भएर कपडा चेन्ज गरेर अनि सबै टिम मेम्बरहरू चाहिँ यता घुम्न जानुभएको रहेछ कि यो साइडतिर। अनि म चाहिँ यता चप्पल मागेर चप्पल पखालेर चाहिँ टाइम लाग्यो। यहाँ हेर्न सक्नुहुन्छ सब यहाँ बसेको छ। अनि हाम्रो होटल चाहिँ यता हो कि ठ्याक्क यो लाइनमा हेर्नु त, यहाँ माथि पहाडहरू कस्तो छ। ए हामी कता हो कता गएको आज, सबै यस्तै छ। आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो? हामी एकछिन बस्छौँ, भोलि चाहिँ घर फर्किन्छौँ हामी। ड्रमहरू यो सायद पुल बनाउनलाई हो कि भवन के बेच्नलाई कि के हो, हेर्नु त ड्रम यति धेरै यहाँ। अघि पनि त्यहाँ महिलाहरू बोकेर जाँदै हुनुहुन्थ्यो। फुल टिमहरू यहाँ कुरा गरेर बसिरहेको छ। यहाँ जिग्री पनि आइसक्यो, यहाँ बोलाएको यो जिग्री पनि यहाँ बसिरहेको छ यहाँ भिडियोमा, यसलाई पनि हालिदिउँ न, कैद गरेर। रोल्पाको सुखावडाको हाम्रो बोस, हाम्रो हिरो, अरू साथी पनि हालेन। फेरि पनि हामी नयाँ ब्लगमा भेट्ने नै छौँ। त्यतिन्जेलको लागि बाई गाइज।